अब युट्युबले यस्ता भिडियोहरूबाट पैसा दिने छैन जुन थोकमा बनाएका छन्, कम मेहनतमा तयार गरेका छन् र बारम्बार एउटै प्याटर्नमा दोहोरिएका छन्। 15 जुलाई 2025 देखि लागू भएको यो नियमले धेरै क्रिएटर्सहरूको आम्दानी रोक्न सक्छ र यो पोलिसीले तपाईँको च्यानलमा के असर पार्छ त, आउनुहोस् बुझौँ, तर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 15 जुलाई 2025 देखि लागू भएको यो नियमले युट्युबको मोनिटाइजेसन पोलिसी पुरै परिवर्तन भएको छ। अब मास प्रड्युस, रिपिट गरिएका भिडियो र कम मेहनतमा तयार गरेको भिडियो मोनिटाइज हुँदैन र त्यस्तै गरेर एआईबाट स्क्रिप्ट लेखाउने र भोइस ओभर पनि एआईबाट गर्ने त्यस्ता खालका भिडियोहरू अब मोनिटाइज हुँदैनन्। युट्युबले स्पष्ट भनेको छ, we want original and authentic content. यसले भन्न खोजेको कपी कन्टेन्ट र फेक थम्बनेलबाट अब भिडियो कसैले हाल्छ भने त्यो भिडियो मोनिटाइज हुँदैन। र खास युट्युबले यो खालको पोलिसी किन ल्याएको भन्दाखेरि युट्युबले आफ्नो क्वालिटी बढाउँदैछ र त्यस्तै गरेर थोक भिडियोहरू उत्पादन गर्ने जसले चाहिँ कुनै पनि क्रिएटिभिटी त्यो भिडियोमा नदेखाउने भिडियोहरू चाहिँ अब चल्दैनन्, अर्थात् तिनीहरूको आम्दानी रोकिनेछ। युट्युबको यो पोलिसीले कस्तो क्रिएटरलाई असर पर्छ त? एउटै स्क्रिप्ट वा टेम्प्लेटमा दर्जनौँ भिडियो बनाउनेलाई असर गर्ने भयो। त्यस्तै गरेर पुरानो भिडियोहरूलाई थोरै एडिट गरेर अपलोड गर्नेहरूलाई असर गर्ने भयो। त्यस्तै गरेर क्लिक बेट थम्बनेल र कम इफोर्टमा सर्च बनाउनेहरूलाई असर गर्ने भयो। यदि तपाईँले त्यस्तो खालको भिडियोहरू हाल्नुहुन्छ र इनकेस तपाईँको भिडियो पपुलर भयो भने पनि युट्युबले त्यस्तो भिडियोहरूमा पैसा दिने छैन। अब यो पोलिसी आइरहँदाखेरि एआईबाट भिडियो बनाएर युट्युबमा राख्ने क्रिएटर्सहरूको लागि पनि के असर गर्छ त? अब एआईबाट बनेका भिडियोहरू पनि अन्डर वाच हुनेछन् अथवा स्ट्रिक्टली वाच हुनेछन्। त्यो उदाहरण दिने हो भने कसैको भिडियो तपाईँले लिनुभयो र त्यसमा तपाईँले एआई भोइस ओभर राख्नुभयो र एआईबाटै स्क्रिप्ट लेखाउनुहुन्छ भने पनि त्यस्तो खालको भिडियो अब चल्दैन। अब लो इफोर्ट एआई कन्टेन्ट र रिपिटेटिभ कन्टेन्ट फेक मानिनेछ। अब यस्तो खालको पोलिसी युट्युबले ल्याइरहँदाखेरि क्रिएटर्सहरूले के गर्न हुँदैन त? यदि तपाईँले आफ्नो मोनिटाइजेसन पोलिसी रोक्न चाहनुहुन्न भने कसै अर्कोले बनाएको स्क्रिप्ट वा भिडियोलाई डाइरेक्ट आफ्नो भिडियोहरूमा प्रयोग नगर्नुहोस्। त्यसबाट तपाईँले इन्फर्मेसन लिन मिल्छ अथवा फुल रिवर्क गर्न मिल्छ, तर डाइरेक्टली त्यसलाई युट्युबमा अपलोड गर्दैन। त्यस्तै गरेर एउटै कन्टेन्ट बारम्बार आफ्नो युट्युब च्यानलमा अपलोड नगर्नुहोस्। आफ्नो अडियन्सलाई केही न केही फ्रेस कन्टेन्ट दिनुहोस्। मात्र एआई टुलमा भर नपर्नुहोस्। आफ्नो आवाज, स्टाइल र विचार पनि त्यो भिडियोमा मिसाउनुहोस्।